ओम शान्ति। आज 2081 पौष महिनाको 9 गते मंगलबार, तदनुसार 24 डिसेम्बर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अपार खुसी वा नशामा रहनको लागि, अपार खुसी वा नशामा रहनको लागि देह अभिमानको बिमारीलाई छोडेर, देह अभिमानको बिमारीलाई छोडेर प्रीत बुद्धि बन, प्रीत बुद्धि बन, आफ्नो चालचलन सुधार। बाबा सम्झाउनुहुन्छ, अपार खुसी अनि नशामा रहनको लागि देहाभिमान धेरै ठुलो बिमारी हो। यस बिमारीलाई छोड, प्रीत बुद्धि बन, आफ्नो चालचलन सुधार। प्रश्नमा, कुन बच्चाहरूलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन? कुन बच्चाहरूलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन? के होला? जसले यथार्थ रूपमा चिन्दछ ऊ उल्टो हुन सक्दैन। उत्तरमा, जसले बाबालाई यथार्थ रूपमा चिनेर याद गर्छन्, जसले बाबालाई यथार्थ रूपमा चिनेर याद गर्छन्, दिलबाट बाबाको महिमा गर्छन्, दिलबाट बाबाको महिमा गर्छन्, जसको पढाइमा पूरा ध्यान छ, जसको पढाइमा पूरा ध्यान छ, उसलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन। उसलाई ज्ञानको उल्टो नशा चढ्न सक्दैन। जसले बाबालाई साधारण सम्झन्छ, जसले बाबालाई साधारण सम्झन्छ, उसले बाबालाई याद गर्न सक्दैन। उसले बाबालाई याद गर्न सक्दैन। याद गर्नेले त आफ्नो समाचार, याद गर्नेले त आफ्नो समाचार बाबालाई अवश्य पनि दिन्छ। बच्चाहरूले आफ्नो समाचार दिएनन् भने, बच्चाहरूले आफ्नो समाचार दिएनन् भने बाबालाई ख्याल चल्छ, बाबालाई ख्याल चल्छ, बच्चाहरू कहीँ मूर्छित त भएनन्। बाबा भन्नुहुन्छ, जसले बाबालाई यथार्थमा चिन्यो, दिलबाट महिमा गर्छ, पढाइमा पुरा ध्यान दिन्छ, ऊ कहिले पनि उल्टो हुन सक्दैन, उसलाई उल्टो नशा चढ्न सक्दैन। तर जो बच्चाले बाबालाई साधारण सम्झिन्छ, याद पनि गर्दैन, आफ्नो समाचार दिँदैन, अब बाबालाई ख्याल चल्छ, कहीँ यो बच्चा मूर्छित त भएन। हैन, हामी कसरी चलेका छौँ त्यसै अनुसार नशा चढ्ने हो। कतिलाई सुल्टो चढ्छ त कतिलाई उल्टो चढ्छ।
हैन, उल्टो नशा चढ्ने बच्चाहरू अभिमानी हुन्छन्, हैन, कति मूर्छित हुन्छन्, कति फेरि छुट्छन्। तर जसले बाबालाई यथार्थमा चिन्दछ, महिमा गर्दछ, पढाइमा ध्यान दिन्छ, दिलले बाबालाई शुक्रिया गर्छ, ऊ कहिल्यै पनि उल्टो हुन सक्दैन। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, कोही नयाँ आत्मा आयो भने पहिला उसलाई हद र बेहदका दुई पिताको परिचय देऊ। बेहदका बाबा अर्थात् बेहदका आत्माहरूका पिता, ती हदका पिता। हरेक जीव आत्माका अलग अलग हुन्छन्। यो ज्ञान पनि सबैले एकरस धारण गर्न सक्दैनन्। कसैले 1%, कसैले 95% धारण गर्छन्। यो त समझको कुरा हो। सूर्यवंशी चन्द्रवंशी घराना हुन्छ नि। अब बाबा भन्नुहुन्छ सबैको धारणा एकै प्रकारको हुँदैन। कसैले जम्मा 1% मात्र धारण गरेको छ, कसैले फेरि 95% धारण गरेको छ। अब त्यो 95% धारण गर्ने बच्चा र 1% धारण गर्ने बच्चामा कति फरक छ? हो, दुईटै शिव बाबाको बच्चा हैन। फेरि बाबा सम्झाउनुहुन्छ सूर्यवंशी चन्द्रवंशी घराना बन्दैछ, त्यसैले यति धेरै भिन्नता हो। राजा रानी तथा प्रजा, प्रजामा सबै प्रकारका मनुष्य हुन्छन्। प्रजा मतलब प्रजा। बाबाले सम्झाउनुहुन्छ यो पढाइ हो, हरेकले आफ्नो बुद्धि अनुसार नै पढ्छ। हैन, यो पढाइ हो, हरेकको बुद्धि जस्तो छ त्यसै अनुसार पढ्दछ। किनकि बुझ्ने, समझ्ने, निर्णय लिने, सम्झने सबै मन बुद्धिले त हो नि। अब उसको मन बुद्धिको क्वालिटी जस्तो छ त्यसै अनुसार बुझ्यो, त्यसै अनुसार निर्णय लियो। हरेकलाई आफ्नो पाठ मिलेको छ। जसले कल्प पहिला जति पढाइ धारणा गरेको छ त्यति अहिले पनि पढ्छ। पढाइ कहिले लुकेर रहन सक्दैन। पढाइ अनुसार पद पनि मिल्छ। बाबुले सम्झाउनु भएको छ, पछि गएर परीक्षा हुन्छ। परीक्षा बिना ट्रान्सफर हुन सक्दैन। अन्त्यमा सबै थाहा हुन्छ, तर अहिले पनि बुझ्न सक्छौ म कुन पदको लायक छु। हैन, फाइनल परीक्षा अन्तमा हुन्छ, साक्षात्कार पनि अन्तमा हुन्छ, तर पनि आज नै तिमीले आफ्नो अवस्थालाई हेरेर बुझ्न सक्छौ म कस्तो छु त। हैन, हुन त लाजले गर्दा सबैले हात उठाउँछन्। हैन, शिव बाबालाई पनि थाहा छ, ऊ आफैलाई त पनि थाहा छ म कस्तो छु, तर बाहिर देखाउनको लागि फेरि हात उठाएन भने अरूले के भन्लान् भनेर लाजले गर्दा सबैको सामु हात उठाउँछ, तर त्यसको ऊ योग्य चाहिँ हुँदैन। हुन त लाजले गर्दा सबैले हात उठाउँछन्, तर बुझ्न सक्छन् यस्तो म कसरी बन्न सक्छु, फेरि पनि हात उठाइदिन्छन्। भित्रभित्र लाज लागेछ, म त यस्तो बन्न सक्दिनँ भनेर पनि मनले भनेछ, तर बाहिरबाट के गरे त हात उठाए। यसलाई पनि अज्ञानै भनिन्छ। यो पनि त अज्ञान हो नि। भित्र मनले भनेछ म छैन, म बनेको छैन, बाहिरबाट हात उठाउनु यो पनि त झुट भयो नि, अज्ञान भयो नि। बाबाले त तुरुन्तै बुझ्नुहुन्छ, यो भन्दा धेरै अक्कल त लौकिक विद्यार्थीमा हुन्छ। उनीहरूले सम्झन्छन् हामी छात्रवृत्ति लिन लायक छैनौँ, पास हुन्नौँ। उनीहरूले सम्झन्छन् टिचरले जे पढाउँछन् त्यसमा मैले कति अङ्क पाउला, म सम्मानसहित पास हुन्छु, यस्तो कहाँ भन्दछन् र। यहाँ त कति बच्चाहरूमा यति पनि अक्कल छैन, देहाभिमान धेरै छ। उनीहरूलाई देहाभिमान यति धेरै छ कि गर्न नसक्ने काम पनि मैले गरिरहेको छु भनेर भन्दछ। हैन, आउन त यस्तो बन्नको लागि आएका हुन्, तर त्यस्तै चालचलन पनि त चाहियो। आउन त तिमी देवता जस्तै बन्नको लागि आएका हौ, तर चालचलन हैन सबै कुरा त्यस्तै चाहियो नि। बाबा भन्नुहुन्छ विनाशकाले विपरीत बुद्धि, किनकि मर्यादा अनुसार बाबासँग प्रीत छैन।
बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, विनाशकाले विपरीत बुद्धि, यो यथार्थ अर्थ के हो? बच्चाहरूले नै पुरा बुझ्न सक्दैनन् भने फेरि अरूले के बुझ्लान्? बाबालाई याद गर्नु यो गुप्त कुरा। बाबालाई मनै मनले याद गर्नु यो गुप्त कुरा हो, यो देखिने पनि होइन, देखाउने पनि होइन। यदि बाबाको याद यथार्थमा हामीले गरेका छौँ भने त्यो हाम्रो कर्मबाट देखिन्छ, देखाउनु पर्ने आवश्यकता हुँदैन, आफै देखिन्छ। पढाइ त गुप्त छैन नि, पढाइमा नम्बरवार हुन्छन्, सबैले समान रूपमा कहाँ पढ्छन् र? बाबालाई त थाहा छ सबैको पढाइ एक समान छैन, किनकि सबैको पाठ एउटै पनि छैन, सबैको बुद्धि एउटै पनि छैन। बाबाले सम्झिनुहुन्छ अहिले त बच्चै छन्, यस्ता बेहदका बाबालाई 3-3 4-4 महिना पनि याद गर्दैनन्। याद गर्छन् भनेर कसरी थाहा पाउने? बाबा म कसरी चलिरहेको छु, के के सेवा गरिरहेको छु भनेर बाबालाई पत्रसम्म पनि लेख्दैनन्। हैन, म कसरी चलिरहेको छु, मैले के सेवा गरेको छु, मैले बाबालाई कति याद गरेको छु त, ज्ञानलाई कति धारण गरेको छु भनेर पत्र पनि लेख्दैनन्। यी बच्चाहरूले के गरे होलान् भन्नुहुन्छ बाबा। बाबालाई बच्चाहरूका बारेमा कति चिन्ता हुन्छ। कहीँ बच्चाहरू मूर्छित त भएनन्, कहीँ बच्चाहरू मर्न त मरेनन्, कहीँ ज्ञान छोडेर गयो, कोही ज्ञानमा चलिरहेछ तर मूर्छित अवस्थामा छ, केही पनि गर्न नसक्ने के भयो त, मूर्छित भएन त। त हुनु र नहुनुमा केही फरक छैन भनेपछि मूर्छित भयो। कति बच्चाहरू मूर्छित छन्, कति बच्चाहरू मरे, हैन, बाबालाई ख्याल चल्छ, कति जीवित छन्, कति एकदम फुर्त छन्, कतिले सेवा गरेछन्, कतिले गरे छैनन्। बाबालाई सबै बच्चाहरूको विषयमा ख्याल चल्छ। कसैले त्यो बाबालाई कति राम्रा राम्रा सेवा समाचार लेख्दछन्, बाबाले पनि सम्झिनुहुन्छ बच्चा जीवितै रहेछ। बुझ्नुभयो? कतिले बाबुलाई पत्र लेखे, बाबा मैले यसरी सेवा गरेको छु, यसरी सेवा गरेको छु, बाबा बुझ्नुभयो जिउँदै रहेछ। बुझ्नुभयो? त्यो मूर्छितले केही लेख्छ त, आफ्नो केही समाचार दिन्छ? त्यो बोल्नै सक्दैन, त्यो त थाहै पाउन्न, होसै छैन उसलाई त, हैन। अब जसले समाचार दियो, हैन, बाबालाई राम्रोसँग याद गर्यो, बाबा बुझ्नुभयो जीवितै रहेछ। सेवा गर्ने बच्चा कहिले छिप्न सक्दैन। बाबाले त हरेक बच्चाहरूको जान्नुहुन्छ कुन चाहिँ बच्चा कस्तो छ। देह अभिमानको बिमारी धेरै कडा हुन्छ। अब शरीरको बिमारी पनि थरी थरी हुन्छ नि, कोही साधारण बिमारी, कोही विशेष कडा बिमारी, हैन। कुनै ठुलो बिमारी लाग्यो भने शरीरै रहँदैन, शरीरको कुनै पनि अङ्गहरूले काम गर्न सक्दैन। त्यस्तै आत्माका पनि थरी थरीका बिमारी छन्, त्यसमध्ये देहको अभिमान सबसे ठुलो बिमारी हो। देह अभिमानको बिमारीमा धेरै बच्चाहरू मूर्छित हुन्छन्, कति हैन छुट्छन् पनि। बाबाले मुरलीमा सम्झाउनुहुन्छ कतिलाई त ज्ञानको उल्टो नशा चढ्छ, अहङ्कार आउँछ अनि याद पनि गर्दैनन्। ज्ञान त सुन्यो, नशा कस्तो चढ्यो, सुल्टो कि उल्टो? उल्टो। यति धेरै अभिमान आउँछ, बाबालाई याद पनि गर्दैनन्, हैन, पत्र पनि लेख्दैनन् भने बाबाले पनि कसरी याद गर्नुहुन्छ? यादबाट याद मिल्छ। कनेक्सन भनेको त्यही त हो नि, एकले जोड्यो अर्को पनि जुटियो। हामीले बाबुलाई याद गर्यौँ, बाबा पनि हामीसँग जुट्नुभयो। हामीले बाबुलाई बिर्स्यौँ, बाबा पनि हामीसँग छुट्नुभयो, हैन। बाबुलाई सम्झिने र जुट्ने मेहनत हामीले गर्नुपर्छ, किनकि हामीले लिनु छ, बाबुले लिनु त छैन। यादबाट याद मिल्छ, हामीले सम्झ्यौँ त बाबा हामीसँग जुट्नुभयो, हामीले बिर्स्यौँ त छुट्नुभयो, हैन। अब यादै नगर्नेलाई बाबुले नि के गर्नुहुन्छ त? अहिले तिमी बच्चाहरूले बाबुलाई यथार्थ रूपमा चिनेर याद गर्छौ, दिलबाट महिमा गर्छौ। कति बच्चाहरूले बाबालाई साधारण सम्झिन्छन्, त्यसैले याद गर्दैनन्। एकदम साधारण सम्झेर आफ्नै तरिकाले चल्छन्, बाबालाई याद पनि गर्दैनन्। बाबाले कुनै आडम्बर आदि कहाँ देखाउनुहुन्छ र? भगवान उवाच, मैले तिमीलाई विश्वको राजाई दिनको लागि राजयोग सिकाउँछु, तिमीले यस्तो कहाँ सम्झन्छौ? हामीले विश्वको बादशाही प्राप्त गर्नको लागि बेहदका बाबासँग पढ्छौँ। यो नशा भयो भने सदा अपार खुसीको पारा चढिरहन्छ। म आत्मा निराकार परमात्मा बेहदको बाबासँग यो पढाइ पढिरहेको छु। यदि यसरी सम्झिन्छौ भने तिमीलाई अपार खुसीको पारा चढिरहन्छ। गीता पढ्नेहरूले भन्न त भन्दछन्, श्रीकृष्ण भगवान उवाच, मैले राजयोग सिकाउँछु, उनीहरूलाई राजाई पाउने खुसी कहाँ हुन्छ र? गीता पढेर पुरा गर्छन् अनि जान्छन् आफ्नो काम धन्दामा। गीता पढ्ने भक्तहरू हैन, गीता कण्ठस्थ गर्यो, पाठ गर्यो हरेक दिन, उनीहरूको पनि नियम हुन्छ हरेक दिन गीता पाठ गर्ने। भगवानले यस्तो भन्नुभएको छ भन्यो अनि दिनको समयमा आफ्नो काम धन्दामा जुट्यो। उनीहरूलाई यो नशा हुँदैन कि म आफै देवता बन्ने हो, म आफै कृष्णको कुलमा जाने हो, यो उनीहरूलाई नशा हुँदैन हैन। तर बाबाले त हामीलाई यथार्थ ज्ञान दिनुभएको छ। बाबाले हामीलाई लक्ष्य पनि दिनुभएको छ कि बच्चे तिमी नै जाने हो, तिमी नै बन्ने हो, हैन। तिम्रो बुद्धिमा त अहिले छ, हामीलाई बेहदका बाबाले पढाउनुहुन्छ, उनीहरूका बुद्धिमा यस्तो आउँदैन। त्यसैले जो आए भने पनि सबैभन्दा पहिला उनलाई दुई बाबाको परिचय दिनु छ। भन, विश्व स्वर्ग थियो, अहिले नर्क बनेको छ। यो कलियुग हो, यसलाई स्वर्ग भनिन्छ र? यस्तो त भनिँदैन। सतयुगमा पनि छौँ, कलियुगमा पनि छौँ। कसैलाई दुःख पर्यो भने भन्दछन् नर्कमा छौँ, कसैलाई सुख भयो भने भन्दछन् स्वर्गमा छौँ। मानिसहरूले सुख पाएको मानिसले, सुख मिलेको मानिसले भन्दछ हामी त स्वर्गमा छौँ, अब दुःख भएको मानिसले भन्दछ हामी नर्कमा छौँ। त मानिसहरूको आफ्नो आफ्नै विचार छ, मान्यता छ, विश्वास छ। तर स्वभाव भन्नुहुन्छ कसैले दुःख पाइरहेको छ, कसैको जीवनमा सुख सुविधा पनि छ, तर छन् सबैजना कलियुगमै, नर्कमै हैन। सुख कस्तो छ त? क्षणिक छ। आज खुसीको छ भनेर कति धेरै बाजा गाजासँग नाच गान गरेर खुसी मनाउँछन्। एक दिन, दुई दिन, केही दिन, केही महिना, केही वर्षपछि फेरि रुन थाल्छन्। थाल्दैनन् त? भर्खरै खुसी छन्, भर्खरै दुखी छन्, भर्खरै स्वर्गमा छु भन्दै हिँड्छन्, फेरि भर्खरै दुःख भएपछि नर्कमा छु, यो भगवान्ले पनि कति दुःख दिएको, मैलाई कति दुःख दिएको भन्दै फेरि गाली गर्दै हिँड्छन्। स्वभाव भन्नुहुन्छ चाहे कोही सुखमा छ, चाहे कोही दुःखमा छ, तर छन् सबै कलियुगमा हैन। यस्तो धेरैले भन्दछन् दुखी मनुष्य नर्कमा छन्, हामी त धेरै सुखमा बसेका छौँ, तला तलाका भवन आदि छन्, सम्झिन्छन् हामी त स्वर्गमा छौँ। गोल्डन एज, आइरन एज एउटै कुरा हो हैन। उनीहरूलाई स्वर्ग नर्क सँगै चल्ने हो भन्ने उनीहरूको विश्वास हो। तर बाबा भन्नुहुन्छ होइन, समय फरक हो, युग फरक हो। सतयुगमा प्रकृति पनि सतोप्रधान हुन्छ, त्यहाँको जीवन सम्पूर्ण रूपबाट पवित्रताले चल्दछ। त अहिले धनी गरिब सुखी दुखी सबै मनुष्यहरू कलियुगमा नर्कमा नै जीवनयापन गरेका छन्। सबैभन्दा पहिला दुई पिताको कुरा बुद्धिमा बसाउनु पर्छ। बाबुले नै स्वयं आफ्नो परिचय दिनुहुन्छ। उहाँ सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? के लौकिक पितालाई सर्वव्यापी भनिन्छ र? हैन, हाम्रो शरीरको सम्बन्धी हैन, आमा बुवा कोही पनि हुनुहुन्छ भने उहाँलाई सबैको भित्र सबै ठाउँमा हुनुहुन्छ भनिन्छ र? सानो बच्चालाई पनि बाबु तिम्रो बुवा कहाँ हुनुहुन्छ भनेर सोध्यो भने जहाँ हुनुहुन्छ त्यही भन्छ। कि घरमा हुनुहुन्छ भन्दछ, कि अफिसमा हुनुहुन्छ भन्दछ, कि विदेश हुनुहुन्छ भन्दछ हैन। एउटा ठेगान हुन्छ नि त रहनेको। अब भगवानलाई भक्तले के भने त सबैको भित्र हुनुहुन्छ भनिदिए हैन, सर्वव्यापी भनिदिए। अहिले तिमीले चित्रमा देखाउँछौ आत्मा र परमात्माको रूप त एउटै हो। आत्मा पनि ज्योति स्वरूप, शिव बाबा पनि ज्योति स्वरूप, त्यसमा फरक छैन। आत्मा र परमात्मा कुनै सानो ठुलो छैन हैन, आत्मा पनि ज्योति स्वरूप हुनुहुन्छ त परमात्मा पनि ज्योति स्वरूप हुनुहुन्छ, एउटै हुनुहुन्छ। अब यो कुरालाई भक्तले के बुझ्यो? आत्मामा नै भगवान हुनुहुन्छ, एउटै हो भन्ने बुझ्यो, हैन। भक्तको बुझाइ सबै अधुरा छन्, आधा छन्, त्यसैले गलत हुन पुग्यो। शास्त्रमा पनि आत्मा र परमात्मा उस्तै हो भनिदियो। स्वरूप देख्दाखेरिको रूप एउटै हो, तर कर्तव्य धेरै फरक छ। आत्मा अलग हो, परमात्मा अलग हो। सबै आत्माहरू हुन्, उहाँ पनि आत्मा हुनुहुन्छ, उहाँ सदा परमधाममा रहनुहुन्छ, त्यसैले उहाँलाई परमात्मा भनिन्छ। तिमी आत्माहरू जसरी आउँछौ म त्यसरी आउन्न, म अन्त्यमा आएर यस तनमा प्रवेश गर्छु। यो कुरा कुनै बाहिरकाले बुझ्न सक्दैनन्। कुरा धेरै सहज छ, केवल फरक केवल यति छ, बाबाको ठाउँमा वैकुण्ठवासी श्रीकृष्णको नाम राखिदिएका छन्। के श्रीकृष्णले वैकुण्ठबाट नर्कमा आएर राजयोग सिकाए? अब भगवानले राजयोग सिकाउनुहुन्छ। श्री बाबा भन्नुहुन्छ के श्रीकृष्णले सतयुगबाट कलियुगको अन्तमा आएर हैन मानिसहरूलाई राजयोग सिकाए त? श्रीकृष्णले कसरी भन्न सक्छन् देहसहित देहका सबै धर्मलाई त्यागेर मेरो शरणमा आऊ? यो त श्रीकृष्णले भन्नै सक्नुहुन्न। किनकि श्रीकृष्णको यो यदि भनाइ हो भने देह र देहका सम्बन्धीलाई बिर्सेर तिमी मेरो शरणमा आऊ भन्दा श्रीकृष्णलाई बिर्सिनु पर्यो, किनकि श्रीकृष्ण त शरीरधारी हुनुहुन्छ। जसको शरीर छ उसले यो भन्न सक्दैन, जसको शरीरै छैन उसले नै त भन्नुभयो नि, हैन। म एकलाई याद गर, देहधारीको यादबाट पाप कसरी काटिएला? श्रीकृष्ण त एक सानो बच्चा, अनि कहाँ म साधारण मनुष्यको वृद्ध तनमा आउँछु। कति फरक छ। यो एकच भुलको कारण सबै मनुष्यहरू पतित कंगाल बनेका छन्। यदि गीतामा न भगवानको नाम निराकार शिव भनेर लेखिएको हुन्थ्यो भने गीता सबै धर्मको शास्त्र बन्दथ्यो। तर गीतामा नाम कसको लेखियो? श्रीकृष्णको लेखियो। यो एउटा गल्तीले पनि बाबा भन्नुहुन्छ सबै भक्त अल्झिएका छन्, कंगाल बनेका छन्। न म सर्वव्यापी छु, न श्रीकृष्ण सर्वव्यापी छन्। हैन, सबै शरीरमा आत्मा सर्वव्यापक छ। हरेक शरीरमा आत्मा व्यापक छ। आत्मा नहुने हो भने शरीर जड बन्दछ, केही पनि गर्न सक्दैन। देख्ने, बोल्ने, हिँड्ने, डुल्ने, खाने, पिउने, कर्म गर्ने, अनुभव गर्ने सबै आत्माले शरीरबाट हो। तर शरीर बिनाको आत्मा जड हुन्छ, हैन। सबैको शरीरमा आत्मा व्यापक छ, तर भगवान हुनुहुन्न। आत्मा भगवानको वंशज हो, तर आत्मा नै भगवानको अंश होइन, हैन। मेरो त आफ्नो शरीर पनि छैन। सबै आत्माको आफ्नो शरीर छ। नाम हरेक शरीरको अलग अलग हुन्छ। न मेरो शरीर छ, न मेरो शरीरको कुनै नाम छ। मैले त वृद्ध शरीर लिन्छु अनि यिनको नाम परिवर्तन गरेर ब्रह्मा राखेको छु। मेरो नाम त ब्रह्मा होइन, मलाई सदा शिव नै भन्दछन्। त्यसैले सत्यम शिवम सुन्दरम भनिन्छ, सदा शिव भनिन्छ। यो सदा शब्द शिवमा मात्र प्रयोग हुन्छ, अन्य देवी देवताहरूमा प्रयोग हुँदैन, हैन। म नै सबैको सद्गति दाता हुँ। आत्मालाई सबैको सद्गति दाता भनिँदैन। परमात्माको कहिले दुर्गति हुन्छ र? आत्माको नै दुर्गति र आत्माको नै सद्गति हुन्छ। यी सबै कुरा विचार सागर मन्थन गर्नको लागि हुन्, नत्र अरूलाई कसरी सम्झाउने? तर माया यस्तो जित्नै कठिन छ जसले बच्चाहरूको बुद्धि अगाडि बढ्न दिँदैन, दिनभरि फाल्तु कुरामा नै समय खेर फाल्छन्, हैन। माया यस्तो छ कि हैन, जसले बच्चाहरूलाई अगाडि बढ्न दिँदैन। बुद्धि कस्तो छ त बच्चाहरूको? बेकारमा फाल्तु कुरामा दिन बिताउने बुद्धि छ। जुन कुरा आवश्यक छँदै छैन त्यसैमा समय बिताइरहन्छन्। यो भनेको मायाले अल्झाइदिएको हो। मायाले हामीलाई अल्झाउने काम गर्छ। बस भगवानलाई याद नगर, फाल्तु कुरा हेर सुन, अरूका कुरा गर, बस, समय बिता, हैन, यस्तो रमाइलो संसारका कुरा सुन भनेर के गर्छ मायाले? के गर्छ? त्यहीँ भुलाइदिन्छ, हैन। यस्तो राम्रो संसारलाई कहाँ छोडेको, घुम्न हिँड, गफ गर्न हिँड भन्छ, भन्छ कि भन्दैन? त्यो बच्चाको बुद्धि फेरि कस्तो छ त, हो त नि भन्यो, दौड्यो। त्यही भएर बाबा भन्नुभयो दिनभर फाल्तु कुरामा नै समय खेर फाल्छन्। बाबाबाट टाढा गर्नको लागि मायाले कति कोसिस गर्छ। अब त जाडो सिजन चलिरहेछ, मायाले के गर्छ बच्चाहरूलाई, निदाउ निदाउ सिरेकभित्रै बस, यस्तो चिसोमा उठ्यो भने सन्चो हुँदैन, हो कि नै? सन्चो भन भनेछ, नुहाउन गाह्रो हुन्छ, ननुहाउ चिसो लाग्छ भनिदियो। दिनभर पनि के गरिदियो, हिँड हिँड घुम्न फिर्न हिँड, यस्तो रमाइलो दुनियाँलाई कता छोडेको भन्यो। बच्चाहरूको बुद्धि के गर्यो, हो त नि है भन्यो, दौड्यो। यही त हो नि परीक्षा। उसले हामीलाई भुलाइदिए पुग्यो, अरू केही नै गर्नु परेन। जसरी रामायणमा पनि त देखाएको छ नि, हैन, हनुमानले जब सञ्जीवनी बुटी लिनको लागि आकाश मार्ग हुँदै हैन उड्दै उड्दै गएका थिए, रावणले के गर्यो, कालनेमी राक्षसलाई हैन तिमी साधुको भेष गरेर राम राम नाम जपेर एउटा कुटी बनाएर नदी किनारमा बस्नु, हैन, केवल हनुमानलाई अल्झाउनु मात्र भन्ने पठाएन त। यदि हनुमान त्यहाँ अल्झिरहे, सुमेरु पर्वत पुगेनन्, हैन, त्यसपछि सञ्जीवनी बुटी ल्याएनन् भने यता के हुने थियो, लक्ष्मणको मृत्यु हुने थियो। लक्ष्मणको मृत्यु भयो भने राम यसै टुट्नेछन्, युद्ध मेरो पक्षमा जित हुनेछ। यो रावणको के थियो, चाल थियो नि। हुन पनि त्यो कथामा त्यही देखाउँदछ, हनुमान आकाश मार्ग हुँदै उड्दै जाँदा त्यो देख्दछन्, हनुमानले सोच्दछन् म जस्तै भक्त होला, राम भक्त होला, आफू जस्तै ठान्दछन्, ओर्लिन्छन्। अब उसले त भुलाउनु मात्रै थियो, उसले भन्छ हनुमानलाई जाऊ स्नान गरेर आऊ, अनि म तिमीलाई यस्तो खाना पकाइराखेको हुन्छु जुन खाएपछि तिमी एकैछिनमा क्षणभरमै हैन पर्वत पुग्न सक्छौ। स्नान गर्न जाने बेलामा हनुमानसँग कसको भेट हुन्छ, एउटा गोहीको भेट हुन्छ। गोही र हनुमान बीचको युद्ध चल्छ, हैन, हनुमानले जित्दछन् अनि त्यो गोही एउटा परी भएर निस्किन्छन्। उनले श्राप पाएर गोही भएको भनेर त्यहाँ उल्लेख छ। अनि उनले भन्छन्, हेर हनुमान, तिमीलाई यसले झुक्क्याउनलाई हैन साधुको भेष गरेर बसेको मात्र हो, तर यो रावणको हैन दूत हो भनेपछि हनुमानले बल्ल चिने। त्यसपछि आएर कालनेमी राक्षससँग उनको युद्ध हुन्छ। विजय प्राप्त गरेर जाँदाखेरि त समय खेर गएन त। अब हामी बच्चाहरूलाई पनि मायाले के गर्छ, हाम्रो बुद्धिलाई अल्झाइदिने काम गर्छ। दिनभरि यताउताका कुरामा, दायाँ बायाँ तल माथि संसारका कुरा, कसले के गर्दैछ कसले के गर्दैछ त्यसैमा बुद्धि अल्झियो, समय खेर गएन। केही गर्दिन पर्यो अरू। हामीले बुझेका हुन्छौँ, मुरली सुन्दा त बुझे झैँ लाग्छ, दिनभरि बुद्धि फेरि फस्यो। कहाँ फस्यो? व्यर्थका कुरामा। अनि त्यो बच्चा हार खाँदैन त। त्यही भएर बाबा घरिघरि सम्झाउनुहुन्छ। प्रत्येक दिन बाबाले हामीलाई मुरली किन सुनाउनुहुन्छ? बच्चा नअल्झिय, नझुकिय, हैन, समयलाई बुझ, आफ्नो भाग्यलाई बुझ, अगाडि बढ, भगवानलाई राम्रोसँग याद गर, तिमीलाई महान बन्नु छ, तिमीलाई योग्य बन्नु छ, उच्च बन्नु छ भनेर त दिनकै बाबा मुरली सुनाउनुहुन्छ। अब कतिलाई त मुरली सुन्न आउन पनि मायाले के गरिदिन्छ, रोकिदिन्छ, निदाउ निदाउ, हैन, नउठ नउठ, तिमीलाई सन्चो भएन भनिदिन्छ, हो कि होइन? कतिलाई अब पछि सुन्न पनि लाग्यो, मुरली एकछिनपछि सुनिने हुन्छ, ल त्यो मनमा विचार आयो, अल्झियो। भोलि जाम्ला के भने अल्झियो, सधैँ गइरहेको त हो नि भने अल्झियो, अल्झेकै त हो नि, होइन? अल्झेसी त समय गइहाल्यो नि, समय त रोकिँदैन, हैन? बाबा भन्नुहुन्छ कति बच्चाहरू त हैन टुट्छन्, टुटे छैनन्, आज थिए तर आज छैनन्।
बाबालाई याद नगर्नाले अवस्था अचल अडुल हुन पाउँदैन। बाबाले घरिघरि उठाउनुहुन्छ, मायाले लडाइदिन्छ। बाबाले उठ बच्चे, अगाडि बढ, पाइला चाल, तिमीलाई धेरै अगाडि जान छ, उच्च बन्नु छ, आफ्नो लक्ष्य हेर त भनेर सम्झाउनुहुन्छ। माया के गर्छ? पछाडि हट, पछाडि हट भन्छ, लडाइदिन्छ। बाबा भन्नुहुन्छ कहिले हार खानु हुँदैन, कल्प कल्प यस्तो हुन्छ, कुनै नयाँ कुरा होइन। मायाजीत अन्त्यमा बनिन्छ नै। रावण राज्य समाप्त हुनु नै छ, फेरि हामीले नयाँ दुनियाँमा राज्य गर्छौँ। कल्प कल्प मायाजीत बनेका छौँ, अनगिनत पटक नयाँ दुनियाँमा राज्य गरेका छौँ। बाबा भन्नुहुन्छ बुद्धिलाई सदा व्यस्त राख्यौ भने सदा सुरक्षित रहनेछौ। बाबा हामीलाई हरेक दिन कुनै न कुनै विधि सिकाउनुहुन्छ। आज भन्नुहुन्छ बच्चे तिमीले आफ्नो बुद्धिलाई व्यस्त राख, हैन, सेवामा व्यस्त राख, यादमा व्यस्त राख, ज्ञानको चिन्तनमा व्यस्त राख, आफूलाई नै परिवर्तन गर्नमा आफ्नो बुद्धिलाई व्यस्त राख, सुरक्षित रहन्छौ। यदि तिमी व्यस्त भएनौ भने मायाले मौका लिन्छ। यसैलाई सुदर्शन चक्रधारी भनिन्छ। बाँकी यसमा हिंसा आदिको कुरा छैन। ब्राह्मण नै सुदर्शन चक्रधारी हुन्छन्, देवताहरूलाई सुदर्शन चक्रधारी भनिँदैन। पतित दुनियाँको रसम रिवाज र देवी देवताहरूको रसम रिवाजमा धेरै अन्तर छ। मृत्युलोकवासीले नै पतित पावन बाबालाई बोलाउँछन्, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्, पावन दुनियाँमा लैजानुहोस्। तिम्रो बुद्धिमा छ आजभन्दा 5000 वर्ष पहिला नयाँ पावन दुनियाँ थियो, त्यसलाई सतयुग भनिन्छ। त्रेतालाई नयाँ दुनियाँ भनिँदैन। बाबाले सम्झिनु भएको छ यो हो फर्स्ट क्लास, त्यो हो सेकेन्ड क्लास। एक एक कुरा राम्ररी धारण गर्नु छ। जो कसैले सुनाए सुने भने छक्क पर्दछन्, कसै कसैले आश्चर्य पनि मान्दछन्, तर पुरुषार्थ गर्ने फुर्सद हुँदैन। फेरि सुनेका छन् पवित्र बन्नै पर्छ। यो काम विकारले नै मनुष्यलाई पतित बनाउँदछ, त्यसलाई जित्नाले तिमी जगतजित बन्दछौ। हैन, अब धेरैले सुनेका हुन्छन् विकार छोड्नुपर्छ अनि उनीहरू पहिल्यै तर्सिएर भाग्छन्। हैन, बाबा भन्नुहुन्छ यही विकारले त तिमी दुखी भएका हौ, हैन। तर काम विकार उनीहरूको पुँजी जस्तै हो, उनीहरूको सम्पत्ति भयो। अब सम्पत्ति छोड्न मान्दैन नि कसैले नि। त्यस्तै मानिसहरूको सम्पत्ति के छ त अहिले? विकार छ, छोड्नै मान्दैन। जुन चिजले दुःख दिन्छ त्यसैलाई उनीहरूले सम्पत्ति जस्तै मान्दछन्। त्यसैले त्यो शब्द बोल्दैनन्, केवल भन्दछन् मनलाई बस पार। अब शास्त्र पढ्नेहरूलाई थाहा छ यो विकार हो, यसले दुःख दिन्छ। गीतामा पनि काम महाशत्रु हो लेखिएको छ, तर पढ्नेले के गर्छ? मनलाई बस गर भन्छ, विकार जित भन्दै भन्दैन, किनकि आफूले छोडेकै छैन। आफूले नछोड्नेले अरूलाई छोड पनि त भन्न सक्दैन। तर मन अमन तब हुन्छ जब शरीरमा हुँदैन। तर मन अमन त कहिले हुँदैन। कर्म गर्नको लागि देह मिल्छ भने कर्मातीत अवस्था कसरी रहनेछौ? कर्मातीत अवस्था भनिन्छ मुर्दालाई। जीवन छँदै मुर्दा बन्नु अर्थात् शरीरबाट अलग हुनु। बाबुले हामीलाई अनौठोको कला सिकाउनुहुन्छ, शरीरमा रहँदा रहँदै पनि शरीरबाट अलग अनुभव गर, आत्मा अभिमानी बन, तब बल्ल तिमी हैन स्थिर रहन सक्छौ, शान्त रहन सक्छौ। मन चञ्चल हुँदैन, मन स्थिर प्रज्ञ बन्दछ र त्यो मनले परमात्माको यादबाट शक्ति लिन सक्छ। बाबुले तिमीलाई शरीरबाट अलग हुने पढाइ पढाउनुहुन्छ। भगवानले पढाउने पढाइ नै के हो त? शरीरको भानदेखि अलग हुने। अब शरीरको भानदेखि अलग भएन भने त्यो पढाइको अर्थै भएन। छ त अर्थ? केही छैन। त्यो त कथा सुने जस्तै भयो। मठ मन्दिरमा गयो, कथा सुन्यो, आयो, हैन, बानी बेहोरा जस्ताको तस्तै, त्यस्तै यहाँ पनि ज्ञान सुन्यो, घर गयो, स्वभाव त उस्तै छ, फेरिएकै छैन, हैन। कथा सुने जस्तै भएन त, किनकि आत्म अभिमानी बनेन, शरीरको अभिमान छ, छुटेकै छैन भनेपछि के अर्थ भयो त, हैन? त्यो शरीरको अभिमान नछुटेपछि विकार छुट्दैन, स्वभाव फेरिँदैन, अनि त्यो बच्चाले सेवा गर्न नि सक्दैन, किनकि आफू जस्तो थियो त्यस्तै छ। त्यसैले भगवानले पढाउने पढाइ के हो त भनेर बुझ्नुपर्छ। यो पढाइ हो नै शरीरको भान छोड्नेको, हैन। आत्मा परमधाम निवासी हो। आत्मा शरीरमा आयो भने त्यसलाई मनुष्य भनिन्छ। शरीर मिल्छ नै कर्म गर्नको लागि। एक शरीर छोडेर कर्म गर्नको लागि फेरि अर्को शरीर लिनुपर्छ। शान्ति त तब हुन्छ जब शरीरमा हुने छैनौ। मूल वतनमा कर्म हुँदैन, सूक्ष्म वतनको त कुरै छैन। सृष्टिको चक्र यहाँ घुम्छ। बाबा र सृष्टि चक्रलाई जान्नु यसैलाई ज्ञान भनिन्छ। सूक्ष्म वतनमा न सफा पोसाकधारी, न सजी सजाऊ, न नाग हार पहिरेका शङ्कर आदि नै हुन्छ। सूक्ष्म वतन भनेको सङ्गमयुगको लागि शिव बाबाले आफ्नो कार्य पुरा गर्नको लागि रचिएको स्थान हो, हैन। त्यहाँ सफेद वस्त्रधारी कोही पनि हुँदैन, सजी सजाऊ विष्णु पनि हुनुहुन्न, नाग हार पहिरिएका शङ्कर आदि पनि सूक्ष्म वतनमा वास्तवमा हुनुहुन्न। तर चित्रमा किन देखाइयो त भने बाबाले सङ्गम युगमा हामी बच्चाहरूलाई बुझाउनको लागि, केवल सङ्गम युगको लागि मात्रै त्यो स्थानको प्रयोग हुन्छ, बाँकी अन्य समयमा त्यो स्थानको प्रयोग हुँदैन। बाँकी ब्रह्मा र विष्णुको रहस्य पनि बाबाले सम्झाइरहनुहुन्छ। ब्रह्मा यहाँ छन्, विष्णुका दुई रूप पनि यहाँ छन्। केवल यो साक्षात्कारको पाठ ड्रामामा छ, जुन दिव्य दृष्टिद्वारा देखिन्छ। विकारी आँखाले पवित्र चिज देखिँदैन। अब जसको आत्मामा अशुद्धि छ, विकार छ, जसको दिव्य नेत्र खुलेको छैन, उसले सूक्ष्मवतन परमधाम शिव बाबा देख्न सक्छ त? देख्न नसक्नेको लागि त कल्पना त भयो नि। त्यसैले कति मानिसहरूले भन्दछन् तपाईँहरू कल्पनाको संसारमा बाँच्नुभयो भन्दछन्। र शिव बाबा भन्नुहुन्छ उनीहरूले देख्दैनन्, त्यसैले त्यस्तो भन्दछन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा आफूले आफैलाई सदा सुरक्षित राख्नको लागि, आफूले आफैलाई सदा सुरक्षित राख्नको लागि बुद्धिलाई विचार सागर मन्थनमा व्यस्त राख्नु छ। हैन, हामीले आफूले आफैलाई सुरक्षित राख्न जान्नुपर्छ। जानेनौँ भने फसिन्छ, अल्झिन्छ, हैन, छेकिन्छ, रोकिन्छ, चिप्लिन्छ। आफूलाई जोगाउन जानेन भने त्यो योद्धा मर्छ। युद्धको मैदानमा जसले आफ्नो सुरक्षा आफै गर्न जान्दैन त्यो योद्धा मरिहाल्छ, किनकि दुश्मनको गोली लाग्छ। त्यस्तै यो पनि युद्ध क्षेत्र जस्तै हो। हामीले आफ्नो मन र बुद्धिलाई जोगाउन जानेनौँ, सुरक्षित राख्न जानेनौँ भने हामी कहीँ न कहीँ अल्झिन्छौँ, फस्छौँ, चिप्लिन्छौँ। कतिजना त टुट्छन्, छुट्छन्, रहन सक्दैनन्। अब आफूलाई व्यस्त राख्नको लागि बाबु भन्नुहुन्छ विचार सागर मन्थन गर, ज्ञानको चिन्तन गर, बाबुको याद गर, सेवा गर, हैन, घरिघरि अटेन्सन देऊ आफूले आफैलाई, तब सुरक्षित रहन्छ। दिनभरि कर्म गर्दा पनि मेरो मन कता गएको छ, मैले के सोचिरहेको छु, मैले कस्तो निर्णय लिइरहेको छु, बाबुको याद छ कि छैन भनेर ध्यान देऊ आफैलाई, तब बल्ल जोगिन सक्छौ। स्वदर्शन चक्रधारी बनेर रहनु छ। स्वदर्शन चक्रधारी बनेर रहनु छ। फाल्तु कुरामा समय गुमाउनु छैन। बेकारका अनावश्यक फाल्तु कुरामा समय नबिताऊ। अब फाल्तु कुरामा समय बिताएर उसको बुद्धि जोगिन सक्दैन, फस्छ। अब फसेको बुद्धिको निर्णय उल्टो हुन्छ, किनकि कर्म गर्नुभन्दा पहिला त हामी निर्णय गर्छौँ। निर्णय नै उल्टो छ भने कर्म यसै उल्टो भयो। अब कर्म नै उल्टो छ भने रिजल्ट यसै उल्टो भयो। त्यसैले बाबा भन्नुहुन्छ बुद्धिलाई जोगाऊ है। दोस्रो पोइन्ट, शरीरदेखि अलग रहने पढाइ जुन बाबुले पढाउनुहुन्छ, शरीरदेखि अलग रहने पढाइ जुन बाबुले पढाउनुहुन्छ त्यही पढ्नुपर्छ। सारा संसारभरि हैन शरीरकै नाम पद हैन पोजिसन सम्मान, यही शरीरलाई सुन्दर बनाउने, यही शरीरलाई हैन राम्रो कसरी हुन्छ, कसरी निरोगी हुन्छ, कसरी नाम कमाइन्छ, कसरी दाम कमाइन्छ, कसरी सम्मान कमाइन्छ, संसारभरिका मानिसहरूको बुद्धि त्यहाँ छ। एक दुईजनाको होइन, संसारभरिका सबैको। मोह पनि शरीरधारीसँगै, दुश्मनी पनि शरीरधारीसँगै, तेरो मेरो पनि शरीरधारीसँगै। तर भगवानले हामीलाई के पढाउनुहुन्छ त? आफ्नै शरीरको अभिमान छोडेर शरीरमा रहँदा रहँदै आत्म अनुभव गर। आकाश जमिनको फरक छ। भगवानले दिएको ज्ञान कति फरक छ हैन, जो शरीरको अभिमानमा रहने मानिसले 1% पनि बुझ्न सक्दैन। बाबाले हामीलाई पढाउनुहुन्छ, शरीरदेखि अलग रहने पढाइ जुन बाबाले पढाउनुहुन्छ त्यही पढ्नुपर्छ। मायाको फोर्सबाट बच्चाहरूको लागि, मायाको फोर्सबाट बच्नको लागि आफ्नो अवस्था अचल अडोल बनाउनु छ। हाम्रो मन बुद्धि यति बलियो बनाओस् कि जे जे भए पनि नहल्लियोस्, बल्ल हामी जित प्राप्त गर्न सक्छौँ। सानो सानो कुरामा मन अल्झियो भने, हल्लियो भने, हैन, मन दुखी भयो, मन कमजोर भयो, बुद्धि फस्यो भने गयो। पढाइ नै मन बुद्धिको, पढाइ नै आत्माको। हामीलाई मजबुत बन्नु छ आत्मिक अवस्थाबाट। आजको वरदानमा ब्रह्मा बाबा समान लक्ष्यलाई लक्षणमा ल्याएर, ब्रह्मा बाबा समान लक्ष्यलाई लक्षणमा ल्याएर प्रत्यक्ष उदाहरण बन्ने, प्रत्यक्ष उदाहरण बन्ने सर्वको सहयोगी भव, सर्वको सहयोगी भव। विस्तारमा छ, जसरी ब्रह्मा बाबाले स्वयंलाई निमित्त उदाहरण बनाए, सदा यो लक्ष्य लक्षणमा ल्याए, जो ओटे सो अर्जुन, यसैबाट नम्बर 1 बने। यसै गरी बाबालाई अनुसरण गर। कर्मद्वारा सदा स्वयं जीवनमा गुण मूर्त बनेर, प्रत्यक्ष नमुना बनेर अरूलाई सहज गुण धारण गर्न सहयोग देऊ। यसलाई भनिन्छ गुणदान। दानको अर्थ नै हो सहयोग दिनु। कुनै पनि आत्माले अब सुन्नको सट्टा प्रत्यक्ष प्रमाण देख्न चाहन्छ, त्यसैले तिमीले पहिले स्वयंलाई गुणमूर्त बनाऊ। हैन, जसरी ब्रह्मा बाबाले पहिला आफूलाई बनाउनु भयो, त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि ब्रह्मा बाबाले जस्तै आफूमा गुण भर, अरूलाई दिएर सहयोग गर, तब भनिन्छ हैन फलो फादर। ब्रह्मा बाबाले जस्तै आफूलाई बनाऊ अनि अरूलाई सहयोग देऊ। हैन, यो बाटो कस्तो छ त? आफूलाई बनाउँदै अगाडि बढ्दै, अरूलाई बनाउन नमिल्ला तर आफूलाई बनाउन त मिल्छ नि, आफूलाई परिवर्तन गर्दै अगाडि बढ्दै हिँड्ने यो बाटो हो। स्लोगनमा छ, सर्वको निराशाको अन्धकारलाई हटाउनेहरू नै, सर्वको निराशाको अन्धकारलाई हटाउनेहरू नै ज्ञान दीपक हुन्, ज्ञान दीपक हुन्। मुख्य सारमा थियो, मिठे बच्चे, अपार खुसी वा नशामा रहनको लागि देह अभिमानको बिमारीलाई छोडेर प्रीत बुद्धि बन, आफ्नो चालचलन सुधार। यो देह अभिमान धेरै ठुलो बिमारी हो, यसलाई छोड, आत्म अभिमानी बन, आफ्नो चालचलनहरूलाई सुधार गर। अच्छा, ओम शान्ति।